नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा र साङ्केतिकरणमा हुनुहुन्छ दोबासी दिपा थापा। हिजो पोखराबाट मुस्ताङको जोमसोमका लागि उडेको तारा एयरको जहाज दुर्घटनामा पर्यो। भौगोलिक विकटताको कारण दुर्घटनामा परेकाहरूको समयमै खोजी र उद्धार हुन सकेन। झन्डै 24 घण्टापछि मृतकहरूको शव भेटिएको छ। आजको समाचारमा विमान दुर्घटनाको कारण पत्ता लगाउन सरकारले आयोग गठन गरेको विषय छ अनि युवाहरूमा बढ्दो लागु औषध दुर्व्यसनी र फोहोर व्यवस्थापन हुन नसकेको डडेलधुराको अमरगढीको प्रसङ्ग पनि। तर सुरुमा प्रमुख समाचार। दुर्घटनामा परेका तारा एयरको जहाजबाट 21 जनाको शव सङ्कलन। खराब मौसम दुर्घटनाको प्रारम्भिक कारण यथार्थ पत्ता लगाउन 5 सदस्यीय आयोग गठन। कैलालीमा पछिल्लो समय लागु औषध सेवन गर्ने युवाहरूको सङ्ख्या वृद्धि। चालु आर्थिक वर्षको हालसम्म 139 जना विरुद्ध मुद्दा दर्ता। पाल्पामा सुकुम्बासी दलित भूमिहीन तथा अव्यवस्थित बसोबासीलाई लाल पूर्जा वितरणको प्रक्रिया सुरु। राष्ट्रिय भूमि आयोग पाल्पाले काम सुरु गर्यो। ब्राजिलको उत्तरपूर्वी राज्यमा बाढी पहिरोका कारण मृत्यु हुनेको संख्या 56 पुग्यो। बेपत्ता भएका अन्य 56 जनाको खोजी कार्य जारी। र सी डिभिजन लिगमा आज वीरगञ्ज युथ क्लबलाई झापाले 5-0 गोल अन्तरले हरायो। जितसँगै Jhapa football club B division लिगमा बढुवा। समाचार अब विस्तारमा। सरकारले तारा एयरको विमान दुर्घटनाको कारण पत्ता लगाउन 5 सदस्यीय आयोग गठन गरेको छ। आयोगको अध्यक्ष तथा दुर्घटना जाँच इन्चार्जमा वरिष्ठ एरोनटिक इन्जिनियर रतीश चन्द्रलाल सुमन रहनु भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गठन गरेको आयोगको सदस्यमा क्याप्टन दिपु ज्वारचन, वरिष्ठ मेन्टेनेन्स इन्जिनियर उपेन्द्रलाल श्रेष्ठ, वरिष्ठ मौसमविद मणिरत्न शाक्य र मन्त्रालयका प्राविधिक सहसचिव बुद्धिसागर लामिछाने हुनुहुन्छ। यो समितिलाई दुर्घटनाको कारण पत्ता लगाई भविष्यमा यस्ता दुर्घटना दोहोरिन नदिने उपाय सिफारिस गर्न कार्यादेश रहेको मन्त्रालयका सहसचिव होमप्रसाद लुइटेलले जानकारी दिनुभयो। यसैबीच मुस्ताङको थासाङ गाउँपालिका 2 सानोस्वारा क्षेत्रमा रहेको पहाडमा ठोकिएको तारा एयरको ट्विनेटर विमान खराब मौसमका कारण दुर्घटनाग्रस्त भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले खराब मौसमका कारण तारा एयरको विमान दुर्घटना भएको जानकारी दिनुभएको छ। यसैबीच मुस्ताङमा दुर्घटना भएको तारा एयरको विमानमा सवार रहेका मध्ये 21 जनाको शव फेला परेको छ। विमानमा सवार 22 जना मध्ये 21 जनाको शव फेला परेको मुस्ताङका प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्माले बताउनुभयो। भेटिएका 21 मध्ये 10 जनाको शव लिएर नेपाली सेनाको MI-17 helicopter Kathmandu पुगेको छ। मृतक मध्ये धनुषाका एकै परिवारका 7 जना र गोर्खाका एकै परिवारका 4 जना रहेका छन्। नागरिक उड्डयन प्राधिकरणका अनुसार शवको पहिचान हुन भने बाँकी रहेको छ। पोस्टमार्टमका लागि शव काठमाडौँ ल्याउने प्रक्रिया आरम्भ भएको प्रहरीले जनाएको छ। पोखराबाट जोमसोम उडेको तारा एयरको दुर्घटनामा परेको जहाजमा चालक दलका 3 सदस्य, 2 जर्मन नागरिक, 4 भारतीय नागरिक र 13 जना नेपाली गरी 22 जना सवार रहेका थिए। नेपालमा हुने गरेका हवाई दुर्घटनालाई लिएर देशभित्र र बाहिरबाट प्रश्नहरू उठ्दै आएका छन्। बारम्बार हुने गरेका हवाई दुर्घटनाका विभिन्न कारणमध्ये लापरवाही पनि एउटा प्रमुख कारण रहेको हवाई उडान सम्बन्धीका विज्ञहरू बताउँछन्। आज हामीले हवाई यात्रालाई थप सुरक्षित बनाउन के गर्नुपर्ला भनेर सुर्खेतका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
यो हाम्रो नेपालमा अब यो हाम्रो हवाईको सवारीहरू पनि एकदम पुराना भए होइन। यसलाई सुरक्षित गराउनको लागि त्यही नयाँ किसिमको जनशक्ति उत्पादन हुनुपर्यो। मौसम राडारहरू पनि नयाँ नयाँ उपलब्ध हुनुपर्यो।
फरक फरक मौसम अनुसार नै कस्तो ठाउँ हुन्छ त्यो अनुसारको प्रविधिहरू हुनुपर्यो। कति कति उसमा उडाउँदाखेरि ठिक हुन्छ त्यो टाइपको। अनि एयरपोर्टहरूको भौतिक संरचनाहरू पनि, अनि एयरपोर्टको त्यो उहरू पनि प्रविधिहरू पनि विस्तार गर्नुपर्यो।
राडार प्रविधिहरू
र अनि उहरू जनशक्तिहरू पनि अलि नयाँ नयाँ जनशक्ति र अनि प्लेनहरू पनि अलि नयाँ नयाँहरू नयाँ भएपछि चाहिँ
हवाई सेवालाई सुरक्षित गराउनका निम्ति प्राविधिक रूपमा सुधार ल्याउन आवश्यक छ। प्राविधिक रूपमा सुधारका साथसाथै जुन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा हुने अन्तर्राष्ट्रिय मापदण्डका र अत्याधुनिक यो पुराना पुराना हवाई जहाजहरूको यो मापन गर्ने तरिका के हो, कति वर्ष पुरानोलाई हटाउने अनि नयाँ जहाजहरू आउने।
कति समय हो, यी कुराहरूमा चाहिँ ख्याल गरिनुपर्दछ। यो पूर्वाधारहरू पनि अलि राम्रो किसिमले स्तरोन्नति गर्न सक्नुपर्दछ।
यसमा मैले देखेका कमजोरीहरू भन्ने हो भने अब भौगोलिक बनावट नै नेपालको अब त्यो किसिमको विविधता छ, हिमाल पहाड अनि तराई। सो अनि हिमाल पहाड हुनाले त्यो किसिमको मौसम परिवर्तन भइरहने त्यो किसिमको अवस्था छ। र मुख्य कुरा के लाग्छ भने मौसम पूर्वानुमान गर्न चाहिँ आवश्यक हुन्छ जस्तो लाग्छ मलाई। अब त्यो मौसम पूर्वानुमान गर्नलाई हामीले त्यो किसिमको प्रविधिको प्रयोग गर्न नसकेका हो कि।
दक्ष जनशक्ति तयार गर्नको लागि राम्रो सिपमूलक तालिम, जस राम्रो दक्ष जनशक्तिको विकास गर्नु पर्यो र हाम्रो नेपालको भूगोल अनुसारको प्रविधिहरूको विकास गर्नु पर्यो।
अब अहिले चाहिँ भइरहेका पूर्वाधारहरू तपाईँको हाम्रो चाहिँ प्लेनहरू, त्यसपछि आएर जनशक्ति व्यवस्थापनमा ध्यान दिन सक्यो भने राम्रो हुन्छ जस्तो लाग्छ। हाम्रा हवाई प्लेनहरू चाहिँ पुराना प्लेनहरू चाहिँ उडिरहेको भन्ने हामीले जानकारी पाउँछौँ। त्यसै गरी पूर्वाधारको पनि एयरपोर्टको राम्रो व्यवस्थापन नभएको र अन्य जनशक्ति पनि हामीसँग कम भएको हुँदाखेरि सरकारले, राज्यले अहिले चाहिँ हवाई यात्रालाई सुरक्षित गराउनका लागि नयाँ खालका प्रविधिहरू पनि आएका छन् विश्व बजारमा, ती प्रविधिहरूलाई नेपालमा पनि भित्र्याउनु पर्यो।
अनि नयाँ टेक्नोलोजीहरू, नयाँ भनौँ न यी ट्रेनिङहरू अनि नयाँ नयाँ जनशक्तिहरू यस्ता खालका चाहिँ बनाउनु पर्ने देखिन्छ। अनि यो चाहिँ अब तराईको भूभाग हेरेर पहाडी भूभागमा चाहिँ अब यो अलिकति केही फरक हुनसक्छ। यसको भनौँ न यी विभिन्न किसिमका यन्त्रहरू, राडोर होइन, त्यो खालका यन्त्रहरू चाहिँ व्यवस्थापन चाहिँ गर्नुपर्छ।
बलात्कारको मुद्दामा हदम्याद हटाउन माग गर्दै प्रतिनिधि सभामा संकल्प प्रस्ताव दर्ता भएको छ। सत्तारूढ नेपाली कंग्रेसका 4 सांसदले दर्ता गराएको संकल्प प्रस्तावमा पीडितले उजुरी गर्न नसक्नुको भरपर्दो र मनासिब कारण देखाई उजुर गर्न आएमा दर्ता गरी अनुसन्धान गर्न सक्ने गरी कानुन संशोधन गर्ने उल्लेख गरिएको छ। मुलुकी अपराध संहिताको दफा 229मा जबरजस्ती करणी सम्बन्धी मुद्दामा कसुर भएको मितिले 1 वर्षभित्र र यस परिच्छेद अन्तर्गतको अन्य कसुरमा त्यस्तो कसुर भएको कुरा थाहा पाएको मितिले 3 महिना नागेपछि उजुर लाग्ने छैन भन्ने व्यवस्था छ। तर पछिल्ला समय मिटु अभियान अन्तर्गत वर्षौं पुराना बलात्कारका घटनाहरू सार्वजनिक हुन थालेपछि हदम्याद हटाउनु पर्ने माग उठेको छ। कैलालीमा पछिल्लो समय लागु औषध सेवन गर्ने युवाहरूको संख्या वृद्धि भएको जिल्ला प्रहरी कार्यालय कैलालीको तथ्याङ्कले देखाएको छ। जिल्ला प्रहरी कार्यालयको एक तथ्याङ्कले अहिले धेरै युवाहरू लागु औषधमा संलग्न हुन थालेको देखाएको हो।
आजका युवा भोलिको सुन्दर भविष्यका निर्माता हुन्, तर कैलालीमा युवाहरूको ठूलो संख्या कुलतमा फस्दै गइरहेको देखिएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार चालु आर्थिक वर्ष 2078-79 को जेष्ठ 9 गतेसम्म लागू औषधमा संलग्न 139 जनालाई मुद्दा दर्ता गरिएको छ, जसमा अधिकांश युवा र किशोर समूहका रहेका छन्।
यहाँको ट्रेन्ड चाहिँ विशेष गरी ब्राउन सुगर र ट्याब्लेटहरू चाहिँ बढी युज गरेको पाइन्छ। यहाँको उनीहरूले आफ्ना व्यक्तिगत समस्याका कारणले गर्दाखेरि पनि ड्रग्समा परेको देखिन्छ। कतिपय चाहिँ साथी सर्कल पियर ग्रुप भन्छ, पियर ग्रुपमा पऱ्यो अनि त्यसपछि उसले खाइरहेको छ, मैले पनि टेस्ट गरौँ न, चाखी हेरौँ के हुँदो रहेछ भनेर त्यसरी पनि स्टार्ट गरेको बिस्तारै बिस्तारै चाहिँ लतमा परेको देखिन्छ।
आर्थिक वर्ष 2076-77मा 91 जनालाई लागू औषध सम्बन्धी मुद्दा दर्ता गरिएको थियो। आर्थिक वर्ष 2077-78मा 82 जनालाई लागू औषधको मुद्दा चलाइएकोमा चालु आर्थिक वर्ष 2078-79 को ज्येष्ठ 9 गतेसम्म 139 जनालाई लागू औषधको मुद्दा चलाइएको छ। देशको विकास गर्नुपर्ने युवा जमात लागू औषधमा फस्दै जानु देशकै लागि चिन्ताको विषय भएको कतिपय बुद्धिजीवी बताउनुहुन्छ।
हरेक घरमा परेको प्रब्लम छ र प्रब्लमबाट मान्छे भाग्नको लागि चाहिँ ड्रग्सको युज गर्न सक्छ भने त्यो ठाउँमा हरेक परिवारले नै इनिसिएसन लिनु पर्यो होइन। त्यसको लागि आफ्नो बच्चाको अपब्रिङिङमा चाहिँ उसले कसरी त्यसको साइकोलोजिकल पार्टहरूलाई पनि हेरिरहेको छ कि छैन, बच्चाले स्कुल गयो, पढेर आएको छ, खेल्न गएको छ, घुमेर आएको छ, साथीभाइसँग बसेको छ भन्ने मात्रै कुरा होइन, उसको डे टु डे लाइफ कस्तो भइरहेको छ, के गरिरहेको छ, कस्तो छ उसको साइकोलोजिकल पार्ट भनेर हरेक अभिभावकले बुझ्नु जरुरी छ। सबै अभिभावकले त्यस्तो कुरा बुझ्न सक्नुहुन्न, तर हरेक परिवारमा कोही न कोही एजुकेटेड मान्छेहरू हुनुहुन्छ, व्यक्ति समूह के अरे कुनै न कुनै मेम्बर हुनुहुन्छ भने एटलिस्ट उहाँले यो ट्राई गर्नुपर्छ जस्तो लाग्छ।
प्रहरीका अनुसार यदि अभिभावकले आफ्ना छोराछोरीको ख्याल गर्ने हो, उनीहरूलाई समय दिने हो भने लागु औषधको लतबाट जोगाउन सकिन्छ। लागु औषधले व्यक्तिलाई मात्रै नभई समाजलाई नै प्रत्यक्ष असर गर्ने गर्दछ। यसबाट बेलैमा सचेत हुन नसके भावी पिँढी नै दुर्बलताको पिँढी हुन सक्ने चिन्ता बढेको छ। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली।
समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय भूमि आयोग पाल्पाले सुकुम्बासी, दलित, भूमिहीन तथा अव्यवस्थित बसोबासीलाई लालपूर्जा वितरण गर्न काम अघि बढाएको छ। आयोगले जिल्ला सदरमुकाम तानसेनसँगै रामपुर, माथागढी र रैनादेवी छहरामा भूमिहीन, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको तथ्याङ्क सङ्कलन गरेर लालपूर्जा वितरणको कामलाई अगाडि बढाएको हो। आयोगले रामपुरमा मात्रै 783 जना निवेदकलाई जग्गा वितरण गर्न सबै प्रक्रिया पूरा गरेको जनाएको छ। रामपुर नगरभित्रका थप 2200 जनाको नयाँ निवेदन प्राप्त भएको आयोगका जिल्ला अध्यक्ष मोहनलाल गैरीले जानकारी दिनुभयो। यस्तै जिल्लाको माथागढी गाउँपालिकाबाट 1234 जनाको निवेदन प्राप्त भएको छ। तानसेनबाट हालसम्म 1223 जनाको निवेदन आएको आयोगको भनाइ छ। दाङमा उन्नत धान, गहुँ लगायत तरकारी बालीको बिउ उत्पादनमा कृषि सहकारी संस्था सफल देखिएका छन्। किसानलाई बिउ उत्पादनमा आकर्षित गर्दै सहकारी संस्थाबाट उत्पादन भएको बिउ देशका विभिन्न ठाउँमा पुग्दै आएको छ।
लमे नगरपालिका वडा नम्बर 2 मा रहेको हरित क्रान्ति कृषि सहकारी संस्थाले विगत 12 वर्षदेखि बिउ उत्पादन गर्दै आएको छ। किसानलाई धान, गहुँ, राजमा लगायतको बिउ उत्पादन गरेर बिक्री वितरण गर्दै आएको हो। दाङसहित देशका विभिन्न स्थानमा यहाँ उत्पादन भएको बिउ खपत हुँदै आएको छ। खायनभन्दा बिउ उत्पादनबाट आम्दानी लिन सकिने भएकाले किसानको आकर्षण बढेको सहकारी संस्थाका व्यवस्थापक दीपक चौधरीले बताउनुभयो।
खाद्यान्नभन्दा चाहिँ बिउमा चाहिँ अलिकति धेरै चाहिँ नाफाहरू हुने भएको हुनाले चाहिँ यहाँका किसानहरू चाहिँ धेरै अग्रसरहरू चाहिँ बिउ उत्पादनमा गरिरहेका छन्।
विक्रम सम्वत 2067 सालमा सहकारी संस्था स्थापना गरिएको थियो। सहकारी संस्थाको स्थापना कालदेखि नै किसानलाई बिउ उत्पादनमा संलग्न गराइएको छ। उन्नत जातको धान, गहुँ, तरकारीमा आलु, राजमा लगायत उत्पादन गरिँदै आएको हो। किसानलाई खाद्यान्न बाली सँगसँगै बिउ उत्पादनमा संलग्न गराउन स्थानीय सरकारले प्रोत्साहन दिनुपर्ने माग छ। लमे नगरपालिकाले किसानको मागको आधारमा बिउ उत्पादनमा प्रोत्साहन दिने नगर प्रमुख जोगराज चौधरीले बताउनुभयो।
आलुको पनि छ, धान पनि छ, अहिले तरकारीतिर पनि लाग्नु भएको छ उहाँहरू। यसले बजारीकरण या भनौँ यहाँ काम गर्ने धेरै उसलाई पनि टेवा दिएको छ।
खाद्यान्न बाली तथा तरकारी बाली उत्पादन गर्न लागत अनुसारको आम्दानी नहुने समस्या भएकाले किसानलाई बिउ उत्पादनमा संलग्न गराएर आम्दानी बढाउन सकिने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
डडेलधुरा सदरमुकाममा फोहोर व्यवस्थापन नहुँदा समस्या भएको छ। फोहोर व्यवस्थापन गर्ने स्थानको तय नहुँदा बजार क्षेत्रका विभिन्न भागमा फोहोरको थुप्रोले भरिएका छन्। गर्मीयामको समयमा एक हप्तासम्म पनि फोहोर नउठ्दा दुर्गन्ध समेत फैलिएको छ। अमरगढी नगरपालिकाले फोहोर व्यवस्थापनमा चासो नदिएको स्थानीयको गुनासो छ।
झन्डै एक हप्तादेखि फोहोर नउठाएका कारण बजार दिन प्रतिदिन फोहोर हुँदै गएको छ। बजारका चोक चोकमा फोहोरको थुप्रो लागेको छ। डम्पिङ साइट नहुँदा बजारमा हिडडुल गर्ने मान्छेलाई मुख छोप्नु पर्ने अवस्था सिर्जना भएको छ। एक हप्ताभित्र फोहोरको व्यवस्थापन नगरी नगरपालिका सेवा बन्द गर्ने स्थानीयले आक्रोश व्यक्त गर्दै आएका छन्।
नगरपालिकाले यो 7 दिन भइसक्यो यो फोहोर उठाएको छैन। होइन भने अझै यो केही समय लाउँछ भने हामी नगरपालिकामा गएर पनि बाध्य भएर त्यो त्यहाँ हामी ताला लाउने बाध्य हुनेछौँ।
नगरपालिकाले फोहोर व्यवस्थापनका लागि पहल गरे पनि स्थानीय रूपमा संरचना तयार गर्न सकेको छैन। बागबजारमा फोहोरको थुप्रोले पर्यटकलाई पनि समस्या बनाएको हो। प्रमुख जोशीका अनुसार दीर्घकालीन रूपमा फोहोर व्यवस्थापन गर्नका लागि वडा नम्बर 1 मालममा जग्गा हेर्ने काम भएकोले एक हप्ताभित्र फोहोर व्यवस्थापन हुने उहाँको भनाइरहेको छ।
त्यसैले चाहिँ एक दुई तिन ठाउँ हाम्रो कुरा भएको छ। सायद मलाई लाग्छ आज भोलि एक हप्ताभित्रै चाहिँ यसको सबै व्यवस्थापन हुन्छ।
यो त जिल्ला सदरमुकामको मात्र हो। जिल्लामा 7वटा स्थानीय तह रहेका छन्। 7वटै स्थानीय तहमा अहिलेसम्म कतै पनि फोहोर व्यवस्थापन नहुँदा सर्वसाधारणलाई समस्या भएको छ। हरिशचन्द, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, डडेलधुरा।
सल्यानमा दुग्ध उत्पादन वृद्धि गर्न एक स्थानीय तह एक पशु सेवा उत्पादन कार्यक्रम सञ्चालन गरिएको छ। 10 स्थानीय तहमा व्यावसायिक पशुपालन गरी दुधजन्य माग पूरा गर्न लागत साझेदारी कार्यक्रम सञ्चालन गरिएको हो। पहिलो चरणमा त्रिवेणी गाउँपालिका तथा पशु अस्पताल अनि पशु सेवा कार्यालय सल्यान र समूहको लागतमा साझेदारीमा त्रिवेणी गाई भैँसी पकेट समिति वडा नम्बर 1, 2 र 6 लाई 33वटा उन्नत भैँसी हस्तान्तरण गरिएको हो। समूहमा 35 लाख रुपियाँ भैँसी पकेट क्षेत्र बनाउन बजेट विनियोजन भएको छ। यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्र लाइसेन्सका लागि यसअघि परेका सबै अनलाइन आवेदनहरू रद्द गरेको छ। त्यस्तै आजैदेखि नयाँ अनलाइन आवेदन प्रणाली सुरु भएको छ। प्रयोगकर्ताहरूले आजै साँझबाट नयाँ अनलाइन प्रणाली मार्फत लाइसेन्सका लागि आवेदन दिन सकिने विभागले जनाएको छ। वर्ग थपका लागि भने अर्को साताको सोमबारबाट आवेदन खुला हुने विभागले जानकारी दिएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईँको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको।
तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। बर्दिया जिल्लाको बाह्रबर्दिया नगरपालिकामा 8 जना कार्यपालिकाका सदस्यहरू सर्वसम्मत रूपमा निर्वाचित हुनुभएको छ। नेपाली कङ्ग्रेसबाट नगर प्रमुख र उपप्रमुख पदमा जित हासिल गरेको बाह्रबर्दिया नगरपालिकामा नेपाली कङ्ग्रेसको बहुमत भएकाले कार्यपालिका सदस्यमा अन्यको उम्मेदवारी दरखास्त नपरेपछि आज सर्वसम्मत रूपमा कार्यपालिका सदस्यहरूलाई शपथ ग्रहण गराइएको निर्वाचन अधिकृत कृष्णप्रसाद चापागाईले बताउनुभयो। निर्वाचित सदस्यहरूलाई नगर प्रमुख छविलाल थारूले शपथ ग्रहण गराउनु भएको हो। नेपालमा पछिल्लो 24 घण्टामा थप 6 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 1553 जनाको PCR र 858 जनाको एन्टिजेन परीक्षण गरिएकोमा 6 जनामा पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार थप 13 जना कोरोना संक्रमण मुक्त भएका छन् भने संक्रमणबाट मृत्यु हुनेको संख्या 0 रहेको छ। अहिले देशभर 102 जना सक्रिय संक्रमित रहेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। ब्राजिलको उत्तरपूर्वी राज्य पर्नाम्बुकोमा भारी वर्षाका कारण आएको बाढी तथा पहिरोका कारण मृत्यु हुनेको संख्या 56 पुगेको छ।
व्यापक वर्षाका कारण आएको बाढी र पहिरोमा परी 56 जनाको मृत्यु भएको र अझै 56 जना बेपत्ता रहेको अधिकारीहरूले बताएका छन्। बाढी र पहिरोबाट प्रभावित व्यक्तिको उद्धारमा करिब 4000 उद्धारकर्मी खटाइएको छ। उत्तरपूर्वी पर्नाम्बुको राज्यको राजधानी रेसिफ सहर सबैभन्दा बढी प्रभावित भएको छ। उक्त सहरमा मात्रै 30 भन्दा बढी मानिसको मृत्यु भएको प्रहरीले पुष्टि गरेको छ। पर्नाम्बुको 9 नगरपालिकामा स्थानीय तहले आपतकालीन अवस्थाको घोषणा गरेका छन्। अब आर्थिक समाचार। शेयर बजार परिसूचक नेप्से आज 50.33 अङ्कले घटेर 2173.44 बिन्दुमा झरेको छ। आज सबै समूहको शेयर घटेकोमा बीमा, उत्पादन विकास बैंक, माइक्रो फाइनान्स र जलविद्युत समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको हो। 227 कम्पनीको 34,56,000 किता शेयर 1 अर्ब 33 करोड रुपियाँमा कारोबार भएको छ। अब खेलकुद समाचार। Jhapa football club C division लिगमा एक खेल अगावै शहीद स्मारक बी डिभिजन लिगमा बढुवा हुने निश्चित भएको छ। ललितपुरमा जारी शहीद स्मारक सी डिभिजन लिगमा आज वीरगञ्ज युथ क्लबलाई 5-0 गोल अन्तरले पराजित गरी झापाले लिगको शीर्ष 2मा स्थान सुरक्षित गरेको हो। 12 खेलबाट झापा 31 अङ्कसहित शीर्ष स्थानमा उक्लिएको छ। उसले 10 जित, 1 बराबरी र 1 खेलमा हारको बेहोरेको छ। झापाले लिगको अन्तिम खेल स्वयम्भू फुटबल क्लबसँग खेल्नेछ। अब मौसम। आज प्रदेश 1, मधेस, बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरूमा र बाँकी भूभागमा एक दुई स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भयो। यस्तै आज राति प्रदेश 1, मधेस प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहने सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। दुर्घटनामा परेको तारा एयरको जहाजबाट 21 जनाको शव सङ्कलन। खराब मौसम दुर्घटनाको प्रारम्भिक कारण यथार्थ पत्ता लगाउन 5 सदस्यीय आयोग गठन। कैलालीमा पछिल्लो समय लागू औषध सेवन गर्ने युवाहरूको सङ्ख्या वृद्धि। चालु आर्थिक वर्षको हालसम्म 139 जना विरुद्ध मुद्दा दर्ता। पाल्पामा सुकुम्बासी, दलित, भूमिहीन तथा अव्यवस्थित बसोबासीलाई लालपूर्जा वितरणको प्रक्रिया सुरु। राष्ट्रिय भूमि आयोग पाल्पाले काम अघि बढायो। ब्राजिलको उत्तरपूर्वी राज्यमा बाढी पहिरोका कारण मृत्यु हुनेको संख्या 56 पुग्यो। बेपत्ता भएका अन्य 56 जनाको खोजी कार्य जारी। र सी डिभिजन लिगमा आज वीरगञ्ज युथ क्लबलाई झापाले 5-0 गोल अन्तरले हरायो। जितसँगै Jhapa football club B division लिगमा बढुवा। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।